कहिलेकाहीँ चाहिँ कुनै राम्रो कुरा गर्नलाई कुनै झुटो बोल्दा पनि त्यो त्यसमा पाप लाग्दैन अरे के। भनेपछि तपाईँको जीवनमा त्यस्तै भयो। तपाईँको इच्छा, भित्री इच्छा चाहिँ के थियो भन्दाखेरि रेडियो दर्पणमा जुन पत्रकारिताको तालिम खुलिरहेको थियो त्यसको लागि 1000 चाहिएको थियो। अब त्यो व्यवस्थापन गर्न गाह्रो भयो। त्यस पछाडि तपाईँले अब आफ्नो जननीलाई, आफ्नो मातालाई गएर त्यो कुरा भन्नुभयो र उहाँले व्यवस्था गरिदिनु भयो।
अनि त्यो व्यवस्था गरिदिएपछि मैले त्यो कलेजमा के नाम लेखाउनु, लेखाइनँ मैले, तर लेखाउनु पर्ने थियो, त्यो पनि आवश्यकता थियो मेरो, किनभने 11 क्लासको एक्जाम दिएपछि 12 क्लासको नाम लेखाउनु पर्थ्यो त्यहाँ।
त्यही त, त्यही त थियो थियो गर्नु पर्थ्यो।
तर म त्यहाँ नगएर म कहाँ गएँ भने रेडियो गएँ।
सिधै रेडियो
रेडियो किन गएँ भने थाहा छ नि, प्यासन मेरो कहाँबाट आयो भने 2062 सालमा म 7 क्लास पढेर चल्की, मेरो घर चाहिँ बर्दिवास नगरपालिका महोत्तरी 13 नम्बरमा पर्छ, स्कुल अहिले 12 नम्बरमा पर्छ।
प्यासन थियो नि एक प्रकारको। नगरपालिका।
त्यतिखेरको बिजलपुरा, अहिलेको पनि बिजलपुरा। त्यो चल्कीमा चाहिँ नेपाल राष्ट्रिय त्यतिखेरको प्राथमिक विद्यालय थियो, अहिलेको माध्यमिक विद्यालयमा चाहिँ म 7 क्लास पढेर 8 क्लास पढ्ने ठाउँ थिएन। अनि 63 सालमा चाहिँ पढ्नको लागि जनता माध्यमिक विद्यालय राठौर बिजलपुरामा आयो क्या हामी सबैजना। अनि त्यहाँ आएपछि भयो के भने त्यो एकदम गजबको संयोग छ क्या, त्यहाँबाट नै म पत्रकार भएको हो क्या। मेरो प्यासन चाहिँ केही गर्नुपर्छ है अब भनेर त्यो मेरो चेन्ज भयो क्या। मलाई कसैले सोद्धाखेरि तिमी के बन्छौ, अनि म के भन्थेँ भने नि म पाइलट बन्छु। तिमी के भन्छौ? म पाइलट बन्छु सरहरूलाई भन्थेँ। किन पाइलट बन्छु भन्दाखेरि मेरो घर अगाडि, मेरो घरको आकाशबाट चाहिँ हरेक दिन प्लेन जान्छ क्या होइन, जनकपुरबाट काठमाडौँ, काठमाडौँ र जनकपुर जाने होइन।
प्लेन जान्थ्यो जनकपुर।
अनि त्यो प्लेन हेर्दाखेरि हामी चाहिँ
त्यो रुट पर्थ्यो, त्यो प्लेनको रुट।
रुट हो त्यो। अनि त्यो हामी कुटो कोदालो गर्दाखेरि त्यो प्लेन आउँदाखेरि खुब मजाले हेर्थ्यौँ। अनि मेरो भाइ दिदी, तिनवटा दिदी हुनुहुन्छ, अनि कान्छो भाइ, अनि हामी के भन्थ्यौँ भने एक दिन म प्लेन उडाउँछु, हेर पार्दै गरेर म प्लेन उडाउँछु भनेर
भने पछाडि त्यो बच्चामा सपना थियो।
यस्तो सपना थियो।
जस्तो प्राय नेपालीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि बाबु भोलि ठुलो भएर तिमी के बन्छौ भन्दाखेरि डक्टर भन्छ नि त, प्राय डक्टर भन्छ। अनि भाइको चाहिँ सपना त्यतिखेर पाइलट बन्ने अथवा भनौँ प्लेन उडाउने सपना थियो।
प्लेन उडाउने। अनि त्यो प्लेनमा अनि मैले के भन्थेँ भने ल एक दिन हेरिस् तिमीहरूलाई म देखाउँछु, म प्लेन उडाउँछु भनेर हामी चाहिँ दिदी बहिनीहरू भाइ होइन गफ हुन्थ्यो त्यसमा।
गफ हुन्थ्यो।
अनि हामी कस्तो थियो भने त्यतिखेरको बिहानै अब एकदम गरिब फ्यामिली, अनि त्यतिखेर यति जति पहुँच थिएन। अनि 3जना दिदी अनि 2 भाइ, हामी बिहानै 3 बजे 4 बजे उठेर खेत खन्न जान्थ्यौँ। अनि त्यो कोदालोले खनेको खेतमा बाली धेरै राम्रो हुने क्या। अनि पहिलो खेत कुनै बाली काटिसकेपछि हामीले कोदालोले खन्थ्यौँ क्या। अनि खनेपछि फेरि हामी स्कुल जान्थ्यौँ। यस्तै यस्तै गरेर मेरो कान्छी दिदी, उहाँको नाम चाहिँ चन्द्र महतो छ, उहाँ चाहिँ सँगै मलाई लगेर स्कुल छोडिदिनु भयो। यो चाहिँ ठ्याक्कै तपाईँको 52-54 सालको कुरो हो। अनि त्यतिखेर म भदौ महिनामा मकै खेती हुन्थ्यो क्या। अनि त्यो मकै खेतीमा चाहिँ चराचुरुङ्गी लाग्छ। अनि त्यो हाम्रो घरमा चाहिँ त्यो मकै भनेपछि एउटा ठुलो अन्नको जोहो हुन्थ्यो क्या, फलेपछि चराचुरुङ्गीले खाइदिएपछि त्यो सबै सकिने क्या, खत्तम हुने मकै हुन्थ्यो, धान पनि हुन्थ्यो, कोदो पनि हुन्थ्यो।
मुख्य अन्न नै मकै।
दिदीले मलाई, दिदी र म दुईवटा दिदी, जेठी दिदी रेणु अनि माइली दिदी चाहिँ जानकी, दुईजना त स्कुलको मुखै देख्नु भएन। कान्छी दिदीले मलाई चाहिँ स्कुल लगेर 2 महिना 3 महिनासँगै जानुभयो। अनि म जान थालेँ, जान थालेँ। एक दिन के भयो भने यस्तै मकै काट्ने बेला भएको रहेछ। मकै काट्ने बेला भइसकेपछि भित्री आउने बेलामा एकदमै त्यो चाहिँ तपाईँको सुगाले चाहिँ एकदमै खाएर हैरान पार्यो। हैरान परेपछि आमाले के भन्नुभयो भने आज राजकरण स्कुल जान्छ, तिमी चाहिँ मकैमा चाहिँ यो चराचुरुङ्गी धपाउ भनेर दिदी बस्नुभयो।
मकैको रेखदेख गर्नलाई।
एक दिन भयो दिदी स्कुल जानुहुन्न, म एक्लै जान्छु। दोस्रो दिन भयो दिदी जानुहुन्न, म एक्लै जान्छु। तेस्रो दिन भयो दिदी जानु। यस्तै यस्तै गर्दै गर्दै दिदी घर कामकाजमा व्यस्त हुन थाल्नुभयो, उहाँको पढाइ छुट्यो। म चाहिँ स्कुल निरन्तर जान थालेँ। सरी आज मलाई त्यो कुरा सम्झिँदा साँच्चीकै नमज्जा लाग्छ क्या। त्यही आमाको बुवाको कोखबाट म जन्मेको। मेरो 3जना दिदीले चाहिँ अक्षर पनि चिन्ने मौका पाउनु भएन, तर उहाँ 3जनाले हामीलाई
जोस त्यो उहाँहरूले एउटा उहाँहरूको योगदानले गर्दाखेरि नै राजकरण आज यो स्थानमा पुगेको छ भनेर हामी बुझ्न सक्छौँ नि त, होइन?
तिनैजना दिदीहरूले आफूले खाइ नखाई भाइ भनेर हामी दुईजना भाइलाई, म जेठो भाइ, धेरै माया गर्नुभयो उहाँहरूले। उहाँहरू आज आफ्नो ठाउँमा सेटल हुनुहुन्छ। तर एक दिन कस्तो भयो भने मेरो कान्छी दिदीको छोरी बिरामी भइन्। मेरो कान्छी दिदीको घर रजखोर हो, गौशालाको। अनि उहाँ चाहिँ उपचारको लागि, छोरीको उपचारको लागि बर्दिवास आउनुभयो। म त्यतिखेर 4-5 वर्ष अगाडि बर्दिवासमा थिएँ। म गौरी डाँडा बस्थेँ। दिदी बसबाट झर्नुभयो। दिदी नपढेको कारणले गर्दाखेरि दिदीलाई मैले फोन गर्थेँ, दिदीलाई मोबाइल चलाउन चाहिँ यसो फोन उठाउन चाहिँ आउँछ। अनि दिदी
सामान्य मोबाइल चलाउनुहुन्थ्यो होला, किप्याडवाला,
होइन, दिदीले, दिदी कान्छी दिदी जो मकै खेतमा जीवनै उहाँको सकियो होइन, उहाँ होइन।
त्यो त दिदीले बिताएर आज राजकरण यो ठाउँमा पुगेको छ।
अनि त्यसपछि उहाँ गाडीबाट झरिसकेपछि म फोन गर्छु, दिदी कहाँ हुनुहुन्छ भनेर। अनि भन्नुहुन्छ म एउटा रुखमा छु, रुखनिर छु होइन, त्यहाँ गाडीहरू चलिराखेको छ, त्यहाँ चटपटे बेचिराखेको छ। अनि म त्यो बर्दिवासमा त धेरै रुखहरू छु। अनि म भन्छु दिदी के को रुख क्या? अनि पिपलको रुख भन्नुहुन्छ। बर्दिवासमा थुप्रै पिपलको रुखहरू थियो, अहिले पो छैन।
पिपलको रुख पनि धेरै छ।
म पिपलको रुख मुनि छु क्या, त्यहाँ धेरै मान्छेहरू त्यहाँ बस लागेको छ। म दिदीलाई त्यो खोज्नको लागि 1-1.5 घन्टा लाग्यो बर्दिवासको सबै। त कहिले कुनै बेला भोला बसन्त चोक, घरि चाहिँ तपाईँको म शिव मन्दिर पुगेँ, घरि चाहिँ पूर्व ट्राफिक चोक पुगेँ, घरि चाहिँ तपाईँको यता विनायक ब्याङ्कतिर पुगेँ। दिदी चाहिँ तपाईँको ठ्याक्कै चाहिँ त्यो सिनेमा हलको चाहिँ पूर्व के अरे अपोजिट साइडमा हुनुहुँदो रहेछ कि पहिलाको सिनेमा हल, अहिले रुख छैन त्यहाँ।
पुरानो
त्यो किन भयो भनेर मेरोमा आजसम्म त्यो क्युरियोसिटी जागिरहेछ कि भने आज मेरो दिदी पढ्नु भएको भए त ठाउँको पसलको नाम भन्नुहुन्थ्यो होइन।
पक्कै पनि।
ए म त्यो पसलको अगाडि छु, त्यो ब्याङ्क अगाडि छु, या कुनै म कलेज अगाडि छु होइन। आज तपाईँसँग मैले यहाँ बागबजार आउँदै गर्दाखेरि तपाईँले मलाई लोकेसन दिनुभयो, चन्द्रदेव शङ्करदेव क्याम्पस, म त्यहाँ आएँ, त्यहाँबाट यसरी यसरी आएँ, त्यो नामले गर्दा हो नि।
शङ्करदेव क्याम्पस।
तर आज मेरो कुनै तिनैजना दिदीमध्ये आज यो अवसर उहाँहरूलाई छैन। म त्यसको लागि एकदमै दुःखी छु। र अहिले त्यही मर्मलाई बुझेर त्यही कुरालाई पक्रेर आज मैले चाहिँ सबै